फर्स्ट गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो, क्वालिफाई गर्नु, बट स्टिल फर्स्ट गेम स्टार्ट गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो र फर्स्ट गेममा पनि I think fight त हामीले दिएकै हो होइन। अनि त्यसपछि सेकेन्ड गेममा I think almost line cross गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने। सो I think त्यो त्यहाँ चाहिँ मिस हुन पुग्यो र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा अब त्यो एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन। र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि I think बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट the tournament र त्यो चाहिँ एउटा पोजिटिभ छ। एकदम राम्रो छ अनिललाई, किनभने अनिललाई धेरै जस्तो ओपनिङ गरिराख्नु भएको थियो होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिराख्नु भएको छ अनिल दाइले पनि। सो I think त्यो पनि कम्बिनेसन एकदम राम्रो हो। र जुन हिसाबको हाम्रो टिम थियो, I think best 11 र बेस्ट 15 प्लेयर्सहरूलाई हामीले लिएर गएको थियौँ वर्ल्ड कपमा र हामी ब्याक गर्छौँ त्यो डिसिजनलाई। लास्ट 1.5 इयरदेखि टियुमा हेर्नु अथवा कुनै पनि गेम्सहरूमा हेर्नु, एज अ ब्याटिङ युनिट जहाँ पनि ब्याट्सम्यानहरूलाई फेभरेबल कन्डिसन पाएको छन्। So I think as a batting unit सबैले स्टेप अप गरेछन् र यो वर्ल्ड कपमा स्पेसली कुनै पनि टिमले 120, 115 त्यो लो स्कोरिङ गेमहरू भइरहेछ। सो I think ब्याट्सम्यानलाई च्यालेन्ज थियो होइन त्यो कन्डिसनमा। सो ब्याट्सम्यानलाई मात्र दोष दिएर हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने जहाँ चाहिँ हामी टियुमा कन्डिसनमा आएपछि एज अ ब्याटिङ युनिट हामीले रेस्पोन्सिबिलिटी लिन्छौँ होइन म्याच जिताउनलाई र I think त्यो कन्डिसन बलर्सहरूलाई एकदम फेभरेबल थियो। सो त्यसले गर्दा बलर्सहरूले रेस्पोन्सिबिलिटी लिएको थियो होइन। सो I think त्यो एज अ टिम भनेको त्यही हो, जहाँ चाहिँ जुन कन्डिसनमा बलर्सलाई फाइदा हुन्छ त्यो बलर्सले ब्याक गर्छन् र जहाँ ब्याट्सम्यानलाई फाइदा हुन्छ त्यो ब्याट्सम्यानले ब्याक गर्छ टिमलाई। सो I think र फिल्डिङको कुरा गर्दाखेरि I think फिल्डिङ अलिकति डिसपोइन्टमेन्ट थियो होइन, र त्यो चाहिँ अब अझै मिहिनेत गरेर हामी फेरि कमब्याक गर्नेछौँ। But having said I think as a batting पनि अझै स्टेप अप गर्नु एकदम जरुरी छ, किनभने स्विमिङ कन्डिसनमा, सिमिङ कन्डिसनमा जहाँ चाहिँ हामी न्यू बलमा अलिकति गाह्रो फिल गरिरहेको छौँ मिडियम पेसर्समा। अलिकति भनौँ न, अलिकति भन्दा पनि अब धेरै नै डिसपोइन्टमेन्ट थियो त्यो दिन होइन। स्पेसली लगभग लगभग गेम जितिसकेका थियौँ, बट स्टिल त्यहाँबाट हार्न पुग्यौँ होइन। र डिसपोइन्टमेन्ट सबै टिममा थियो र I think फ्यान्सहरू सबैजना निराश थिए होइन। सो I think obvious छ, त्यो यति क्लोज एन्काउन्टर हार्नु पुगेपछि चाहिँ सबैजना डिसपोइन्टमेन्ट हुन्छ। But still as a team हामीलाई चाहिँ बिलिभ थियो कि हामी फाइट गर्छौँ। श्रीलङ्काको गेममा पनि त्यो बिलिभ थियो, पानीले गर्दा भएन, but still South Africa, Bangladesh सबै गेममा बिलिभ थियो कि हामी फाइट गर्छौँ होइन। र आउने एक गेम मात्र होइन, साउथ अफ्रिका त्यो गेम मात्र होइन, अब आउने गेम्सहरूमा पनि त्यसै नै कम्पिट गर्छौँ, त्यो विश्वास छ पुरै टिमलाई। एज अ ब्याटिङ युनिट अझै राम्रो ब्याटिङ गर्नु पनि एकदम जरुरी थियो, स्पेसली टप अर्डर ब्याट्सम्यानले, किनभने 116 टार्गेट थियो, 100 एन्ड अड रन्सको टार्गेट थियो। I think त्यो टार्गेटहरूमा चाहिँ I think ब्याट्सम्यानहरूले इजी गेम जिताउनु पर्ने थियो खासमा होइन। सो त्यो लास्टसम्म गेम जानु पुग्यो र एज अ ओपनर ब्याट्सम्यानले स्ट्यान्ड पनि दिएको थियो होइन, ओपनिङ स्ट्यान्ड त्यहाँ, त्यसपछि पनि अलिकति भनौँ न विकेट्सहरू क्लस्टरमा गयो। सो त्यसले गर्दा केही गाह्रो भयो लास्टमा। So as a batting unit I think त्यहाँ चाहिँ हामीले मिस गर्न पुग्यौँ। एक्सपोजर भन्दा पनि कन्डिसन गाह्रो थियो, स्पेसली सर्फेस गाह्रो थियो, अनइभन बाउन्स थियो र एक्सक्युज भन्दा पनि I think त्यो सर्फेस एकदमै गाह्रो, सबैको लागि च्यालेन्जिङ थियो, किनभने कुनै पनि स्कोर हेर्नु युएसएको न्युयोर्कमा, डालसमा कहीँ पनि भनौँ न एक दुई गेम बाहेक सबै गेम एकदम च्यालेन्जिङ थियो। सो सर्फेस गाह्रो त्यो भनौँ न एक्सपोजरको भनौँ न लास्ट 1.5 इयरदेखि हामी गेम खेलिरहेछौँ। सो त्यो एक्सपोजर छ, बट स्टिल त्यो सर्फेसले गर्दा अलिकति च्यालेन्जिङ थियो। बट स्टिल त्यो भन्दाखेरि I think त्यो स्टेप अप गर्न एकदम जरुरी थियो एज अ ब्याटिङ युनिट, मैले अघि नै भनिसकेँ। सो एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो। I think mainly चाहिँ राम्रो टिमहरूसँग खेल्न एकदम जरुरी छ, स्पेसली हामीभन्दा बेटर टिम्सहरूसँग, स्पेसली श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका जोसँग पनि बाइलेटरल सिरिज अथवा बाहिर गएर सिरिजहरू खेल्न एकदम जरुरी छ जस्तो लाग्छ होइन। किनभने हामी होममा एकदमै राम्रो गरिरहेको छौँ लास्ट 1.5 इयरदेखि, होम कन्डिसन एकदम राम्रो, ब्याटिङ बलिङ सबै कुरा राम्रो गरिरहेको छौँ। सो I think बाहिरको कन्डिसनमा त्यति बेस्ट दिन पाएको छैनौँ अहिलेसम्म। सो I think त्यो एक्सपोजर एकदम जरुरी छ र त्यही हो, क्यानसँग बसेर त्यो विषयमा छलफल गरेर त्यसपछि चाहिँ डिसिजन लिने र I think प्लेयर्सहरूलाई बाहिर एक्सपोजर त्यो पनि एकदम इम्पोर्टेन्ट हो। इन्डिभिजुअल प्लेयर्सहरूलाई बाहिर गएर भनौँ कुनै पनि डोमेस्टिक गेम्स खेल्ने। सो I think त्यो एरियाहरूमा इम्प्रुभ गर्न सकिन्छ।
र त्यहाँ चाहिँ अलि मिस हुन पुग्यो होइन। र त्यो बाहेक भनौँ न, जुन हिसाबले हामी वर्ल्ड कपभरि नै खेल्यौँ, सो एकदमै राम्रो छ जस्तो लाग्छ मलाई होइन। अनि हामी सबैलाई प्राउड फिल गरे जस्तो पनि लाग्छ मलाई। मन मात्र कहाँ जितिरहेछौँ र, वर्ल्ड कपमा हामी पुग्यौँ नि त, क्वालिफायर जितेको र क्वालिफायर पनि जित्यौँ, एसिसी प्रिमियर कप पनि जितेको छौँ, सिडब्लुसीको 12मा 11 गेम पनि जितेको छौँ। So I think as a professional भनौँ न स्पोर्ट्स पर्सन भएपछि जहिले पनि जित्ने भन्ने हुँदैन, स्पेसली स्पोर्ट्समा, जहाँ चाहिँ मलाई के फिल हुन्छ, जहाँ 100%मा चाहिँ 70% फेलियर हुन्छ, 30% मात्र भनौँ न त्यो हुन्छ एज अ क्रिकेटिङ क्यारियरमा। So I think for last 2 इयर्समा हामीले सबै कुरा अचिभ गरेर जस्तो लाग्छ। र यहाँ चाहिँ एज अ टिम चाहिँ अझै बेटर गर्न सक्थ्यौँ as a batting unit, so त्यहाँ चाहिँ मिस भयो। र ओभरअल टुर्नामेन्टको वर्ल्ड कपमा हेर्नुहुन्छ भने I think हामीले एकदम राम्रो पर्फर्म गरे जस्तो लाग्छ मलाई। एज अ प्लेयर हामी सबैजनाको लागि एकदम ठुलो मोटिभेसन हो होइन, स्पेसली जुन हिसाबले यहाँदेखि सपोर्ट गरिराख्नु भएको थियो होइन, र ड्यालसमा र फ्लोरिडा पानी पर्दा पनि आएर सपोर्ट गर्नुभयो धेरै जसोजनाले होइन। सो I think त्यो हेर्दाखेरि एकदमै ठुलो मोटिभेसन हाम्रो लागि र हाम्रो लागि एकदम रेस्पोन्सिबिलिटी पनि हो राम्रो गर्नको लागि। सो र I think त्यो साउथ अफ्रिका गेममा सबैजना भनौँ न निराश पनि हुनुभएको होला। सो I think हामी पनि त्यतिकै नै डिसपोइन्ट थिएँ होइन, स्पेसली। सो I think अब त्यो पार्ट भइसक्यो। सो आउने गेम्सहरूमा हामी अझै बेटर गर्नेछौँ र सबैजनालाई प्राउड फिल गराउनेछ जस्तो लाग्छ मलाई।